मनपरी ढङ्गले चल्ने, विधि नमान्ने, नीति नमान्ने, विधान नमान्ने, मूल्य र मान्यता छोड्ने, लक्ष्य उद्देश्य छोड्ने, जसरी भए पनि पार्टी सत्ता कब्जा गर्ने यस प्रकारको मानसिकतालाई यसपटकको महाधिवेशनले धुलो चटाउनै पर्दछ।
हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली स्वयंले आठौं महाधिवेशनमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्तावमा के थियो भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको प्रमुख हुनु हुँदैन, 70 वर्षभन्दा बढी पार्टीको नेतृत्वमा रहनु हुँदैन। त्यसलाई सर्वसम्मतिका साथ हामीले स्वीकार गर्यौं। पार्टीको नीति बन्यो, पार्टीको विधानमा त्यो व्यवस्था भयो र धेरै नेता कार्यकर्ताहरू यो विधान अन्तर्गत, यही व्यवस्था अन्तर्गत पार्टीको नेतृत्वबाट बिदा हुनुभयो, बिदा लिनुभयो। र स्वयं केपी ओली कमरेडले के भन्नुभएको थियो, आठौं महाधिवेशनमा उठ्दाखेरिमा, नौौंमा उहाँले जित्दाखेरिमा म एउटा कक्षामा दोहोऱ्याएर जाँदिनँ, मलाई एक पटक अध्यक्ष भए पुग्छ भनेर भन्नुभएको थियो। तर आज त्यो विधानको त्यो व्यवस्था हटाएर दुई कार्यकाललाई पनि हटाउने र उमेरलाई पनि हटाएर हाम्रो पार्टी आफैले आरम्भ गरेको एउटा लोकतान्त्रिक प्रक्रियाको यो बाटोलाई अवरोध पुर्याउने काम भइरहेको छ। हामी यो व्यवस्थालाई पुनर्व्यवस्थित गर्न चाहन्छौँ, यो पार्टीलाई लोकतान्त्रिक बाटोबाटै हिँडाउन चाहन्छौँ र त्यसको लागि दुई पटकभन्दा बढी एउटै व्यक्ति जिम्मेवारीमा नरहने व्यवस्था पार्टीभित्र गर्नुपर्छ, विधानमा व्यवस्था गर्नुपर्छ। यसको लडाईँ हामीले गरिरहेका छौँ। त्यसै गरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँले आएर पार्टीको सदस्यता नवीकरण गर्नुभयो। स्वयं अध्यक्षले राष्ट्रपति भएको मान्छे सदस्य भएर पार्टीको सदस्य बन्न मिल्छ कि मिल्दैन भन्दा बन्न मिल्छ भनेर उहाँले धेरै तर्क पनि गर्नुभयो। त्यही कुरा अहिले आएर मिल्दैन भन्नुहुन्छ। एउटै विषयमा दुईटा धारणा एउटै व्यक्तिले गर्दछ भने त्यसलाई के भन्ने? यो नैतिक प्रश्न हुन्छ कि हुँदैन? उही घटनामा उही विषयमा एउटै व्यक्तिले भिन्न भिन्न विचार राख्दछ भने कुन चाहिँ विचार सही हो? सही त एउटा मात्रै हुन्छ नि। सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र त्यस कारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्, हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाऊ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ। मलाई लाग्दछ यो महाधिवेशनले सबै प्रतिनिधिहरूले ठन्डा दिमागले यस विषयमा सोच्नुपर्दछ। दोस्रो कुरा म यहाँलाई भन्न चाहन्छु, अहिले यो युग नयाँ नयाँ युग, युवाहरूको युग। दोस्रो कुरा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रो 23-24 को आन्दोलनले पनि एउटा कुराको माग गरेको छ कि अब युवाहरूले राजनीतिमा, राजनीतिक नेतृत्वमा युवा सक्रियता, युवा पहलकदमी, युवाहरूलाई ल्याउनुपर्छ। मलाई लाग्दछ यो मेरो निजी विचारै होला, हामी छलफल पनि गरेर भनौँला, यस पटकको केन्द्रीय कमिटीमा कमसेकम पनि 20% युवाहरू ल्याउने व्यवस्थाको लागि पनि हामी लडिरहेका छौँ। आउनुहोस्, यो लडाइँमा तपाईँ हामी सँगै अगाडि बढौँ। युवाहरूको शक्तिद्वारा, पाकाहरूको अनुभवद्वारा यो पार्टीलाई फेरि जवान बनाएर अगाडि बढाउनु अहिलेको समयको आवश्यकता यही हो। पाकाको अनुभव पनि हामीलाई चाहिएको छ, हामीले इन्कार गरेका छैनौँ पाकाको अनुभव चाहिँदैन भनेर, तर युवाको तागत, युवाको शक्ति नभइकन अब पार्टी अगाडि बढ्न सक्दैन। अहिले धेरै ठुलो सङ्ख्यामा युवाहरू सहभागी प्रतिनिधि भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरालाई यथार्थमा परिणत गर्नको लागि सबै युवा कमरेडहरूको पनि यसमा सहभागिता चाहिन्छ, हामीलाई बल चाहिन्छ। तपाईँहरूको बल भयो भने हामी यो कुरा लागू गरेर छोड्छौँ।
आउनुहोस्, हामी सबै मिलेर जाउँ र देश एकदमै सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यो सङ्कटलाई हामी नयाँ ढङ्गले यसको समाधान गरौँ र पार्टीको लोकतान्त्रिक प्रक्रियालाई मात्रै संस्थागत गरेर मात्रै यो लडाइँलाई जित्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ, हाम्रो पार्टीभित्र एउटा प्रवृत्ति हुर्क्यो। पार्टीभित्र के प्रवृत्ति हुर्क्यो भने नेताहरूले सूचना टाँस गरेर नाम पार्टीमा नाम टाँस गरेर कमिटी बनाउने प्रचलन बढ्यो। कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो। यसले एउटा नयाँ सन्देश दिन सकोस्, यो लडाइँमा हामी जित्न सकौँ, जित्ने गरी अगाडि बढौँ। यही आह्वान गरेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
युवा सङ्घ नेपालको अध्यक्ष नै बन्नुपर्ने थोरै प्राविधिक कारणले मात्रै अध्यक्ष बन्न नसकेको सुमन पुरीजी, यो कार्यक्रममा उपस्थित पार्टीका सम्पूर्ण नेता कमरेडहरू र यो कार्यक्रममा उपस्थित सृजनशील मस्तिष्कका धनी, बलिष्ठ पाखुरीका धनी युवा साथीहरू, यहाँहरू सबैलाई क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। म धेरै लामो चर्चा गर्ने पक्षमा छैन, केही बुलेटमा मात्रै कुरा गरौँ कि भन्ने लागिरहेको छ। 11औं राष्ट्रिय महाधिवेशन भोलि सल्लाहकारीमा उद्घाटन हुन्छ। तपाईँ आज जति साथीहरूले यो रातो टोपी प्राप्त गर्नुभयो र कतिले प्राप्त गर्न सक्नु भएन, तपाईँ सबै साथीहरू त्यो सल्लाहकारीमा नेकपा एमालेको उद्घाटन सत्रलाई भव्य बनाउनका निम्ति, त्यहाँ सुरक्षा प्रदान गर्नका निम्ति, आफ्नो भूमिकालाई अदायगी गर्नका निम्ति त्यहाँ उपस्थित हुनका निम्ति म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो महाधिवेशनको बन्द सत्रमा तपाईहरूमध्ये थुप्रै मान्छेहरूलाई यो नेकपा एमालेमा कस्तो विभेद छ भन्ने कुराको एउटा दृष्टान्त तपाईहरूले विभिन्न प्रकारका स्वयंसेवी कामहरूलाई सम्पन्न गर्नुभएको युवा साथीहरूलाई पार्टीको आधिकारिक भनिने त्यो स्वयंसेवकमा राखिएको छैन, उहाँहरूले राख्नु भएन, विभेद गर्नुभयो। हामी यो महाधिवेशनलाई शान्तिपूर्ण बनाउन, स्वच्छ बनाउन, स्वतन्त्र बनाउनका निम्ति, परिवर्तनको आवाजलाई सफल बनाउनका निम्ति तपाईहरूले स्वयंसेवकको भूमिका सधैँभरि निभाउनुहुनेछ। 28 गते, 29 गते, 30 गते त्यो लम्बिएर अगाडि जान पनि सक्छ। त्यस बेलाका निम्ति पनि तपाईहरू परिचालित हुनुहुनेछ। त्यस प्रकारको मानसिकता तयार पार्नका निम्ति म तपाईँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले एउटा हौवा पिटाइएको छ, एमाले भित्र बाहुबलका आधारमा सृजनशील र बौद्धिकहरूमाथि हमला गर्ने। नेकपा एमालेको पङ्क्ति यहाँ छ। हाम्रो पार्टीका तर्फबाट भोलि उम्मेद्वार को को हुनुहुन्छ त्यो पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। यो समूहकै तर्फबाट भने पनि हामी निकै लामो समयदेखि घटीमा पनि 30 वर्षभन्दा कम्ती योगदान गरेको कोही पनि मान्छे पदाधिकारीको उम्मेद्वार हुने छैन। कम्तीमा धेरै मान्छेहरू त्यसमा अनेक विषयमा मास्टर्स गरेका, अनेक विषयमा पिएचडी गर्दै गरेका, पिएचडी गरिसकेका ती मान्छेहरू हामीले प्रतिस्पर्धामा अगाडि आउनेछौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ युवाहरू धेरै विषयको पढे लेखेको मान्छेहरू हुनुहुन्छ होला, तपाईँहरूलाई हामीले तपाईँहरूको सिर्जनालाई, तपाईँहरूको अध्ययनलाई सम्मान गर्न चाहन्छु म। त्यो अध्ययनको प्रयोग गर्ने बेला आएको छ। उठ्ने उम्मेद्वारहरूको के हो राजनीतिक यात्रा, उसले गरेको योगदान के हो, उसले भोलि गर्न सक्ने योगदान के हो, उसको कुन कुन विषयमा विषय विज्ञता छ, अर्थात् यो पार्टीलाई धेरै ठुलो सङ्कट उत्पन्न हुँदा त्यो सङ्कट मोचन गर्नका निम्ति कसले के भूमिका खेलेको छ, त्यसबारेमा हामी त्यो विश्लेषणात्मक तुलनात्मक ढङ्गले यी चिजहरू तपाईहरुले अहिलेको सामाजिक सञ्जाललाई प्रयोग गरेर आफ्नो मस्तिष्कको प्रयोग तपाईहरुले गर्नुहोला। यो बाहुबलको युग होइन, यो कुनै हाटहुट गरेर कोही मान्छे कसैलाई मान्ने यो युग होइन। यो 21औं शताब्दीमा छौँ हामी अहिले। तर यो बेलामा भन्नुपर्छ फेरि, यदि हाम्रो संयमताको शान्तिको लोटा फुटाउने कोसिस गरियो भने उदण्डहरूको घैँटो फुट्न सक्छ। यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। हामी कसैको पनि बलपूर्वक विचारमाथि विजय गर्न कसैले खोज्छ भने हामी त्यो कुरा स्वीकार गर्दैनौँ। हामीले यो पार्टीभित्र पार्टीका अनेक कालखण्डमा हरेकका भूमिका राम्रो ढङ्गले हामीले महसुस गरेका छौँ, देखेका छौँ। हामी यो पार्टीमा परिवर्तन चाहिरहेका छौँ। यो पार्टीमा जनताको बहुदलीय जनवादको मर्म, भावना र प्रावधान बमोजिम यो पार्टी चलोस् भन्ने चाहिरहेका छौँ। नेकपा एमालेमा कसैलाई विभेदका दृष्टिकोणले हेर्न पाइँदैन। यो जबदले भनेको कुरा हो। महाधिवेशनको बेलामा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यो कसैले हामीलाई निगाहले दिने होइन, हामीले स्थापित गरेको मान्यता हो। यो मान्यताको निरन्तरतामा छौँ। यहाँ कसैले पनि विशेष अधिकार राख्ने, कोही आधिकारिक कोही अनाधिकृत पार्टीभित्रै उहाँहरूले गर्न खोज्नुभएको त्यही थियो होइन। आधिकारिक भनिएका अनुराग सचिवका अध्यक्ष कहाँ गए? अनाधिकृत भनिएको प्रकाश पौडेल यही हुनुहुन्छ, उहाँ निरन्तर आन्दोलनमा हुनुहुन्छ। आधिकारिक भनिएका युवा सङ्घहरूले के भूमिका खेलेका छन्? हामी कुनै पनि बेलामा यो पार्टीभित्र आधिकारिक र अनाधिकृत भन्ने त्यो हक कसैलाई पनि छैन। महाधिवेशन भोलिदेखि सुरु हुँदैछ। अब आज हामी, हुन त हाम्रा विभिन्न पदहरू छन्, तर नेकपा एमालेको सिँगै परिवारका सदस्यहरू हौँ हामी। अब न्यायाधीशका रूपमा आउनुभएका प्रतिनिधिहरूले हामी परीक्षामा सामेल हुन्छौँ, उहाँहरूले हामीलाई नम्बर दिनुहुन्छ। यहाँ अहिले हौवा पिटाइएको छ, यति प्रतिशत ल्याइसक्यौँ, उति प्रतिशत ल्याइसक्यौँ। यो डरको कारणले गर्दाखेरि स्वच्छ प्रतिस्पर्धा भयो भने पराजित भइन्छ भन्ने डरले अहिले सम्पूर्ण मनोनित गर्ने मान्छेको एउटा लिस्ट पढ्ने अरे उहाँहरू। अनि उहाँहरू भन्दै हुनुहुन्छ प्रतिनिधिहरू एकदम बहुसङ्ख्यक आइसके अरे, अनि त्यसो भए त्यो मनोनित गर्ने सबै मान्छे आफ्ना गोजीबाट राख्ने किन भनिरहनु भएको छ? मनोनितको के हो प्रावधान? अनेक कारणले गर्दाखेरि प्रतिनिधि हुन नसकेको, तर महाधिवेशनमा त्यो मान्छेको अपरिहार्यता भएको, कुनै विशिष्ट व्यक्तित्व एउटा क्राइटेरिया बनाएर महाधिवेशनमा सहभागी गराउनु पर्छ भनेर त्यो मनोनयनको व्यवस्था गरिएको, कसैलाई जिताउनका निम्ति होइन, त्यो कसैलाई हराउनका निम्ति होइन। महाधिवेशनमा हरेक वर्ग र समुदायको, क्षेत्रहरूको, विभिन्न पेसा र व्यवसायको त्यो सहभागिता हुनुपर्छ। कोही प्रतिस्पर्धाबाट आउन नसकेको त्यस्तो व्यक्तित्वलाई ल्याउनुपर्छ भन्ने ढङ्गले राखिएको प्रावधान हो। यस हिसाबले मनपरी ढङ्गले चल्ने, विधि नमान्ने, नीति नमान्ने, विधान नमान्ने, मूल्य र मान्यता छोड्ने, लक्ष्य उद्देश्य छोड्ने, जसरी भए पनि पार्टी सत्ता कब्जा गर्ने यस प्रकारको मानसिकतालाई यसपटकको महाधिवेशनले धुलो चटाउनै पर्दछ, परिवर्तन गर्नै पर्दछ। त्यसका निम्ति तपाईहरुको भूमिका अपरिहार्य छ। जुन बेलामा भूमिका खेल्न पाइने अवसर हुन्छ त्यो बेला भूमिका खेलिएन भने पश्चातापमा पर्नुपर्ने हुन्छ। प्रिय कमरेडहरू, तपाई सबै युवा साथीहरूलाई हामी दुरुपयोग गर्न लागिरहेका छैनौँ। हामी तपाईहरूको सिर्जनालाई, तपाईहरूको अध्ययनलाई, तपाईहरूको अनुभवलाई, तपाईहरूको ऊर्जालाई सङ्गठित गरेर राष्ट्र निर्माण गर्न चाहन्छौँ। यो राष्ट्र निर्माण गर्नका निम्ति नेकपा एमाले, बलियो नेकपा एमाले, शक्तिशाली नेकपा एमाले, लोकतान्त्रिक एमाले, विधिसम्मत चलेको नेकपा एमाले, यो अहिले नेपाली जनताले माग गरिरहेको स्थिति हो। अरू कुनै राजनीतिक पार्टीले नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्न सक्ने खालको स्थिति छैन। अहिले हरेक राजनीतिक पार्टीहरू अस्पष्टतामा छन्, उनीहरू अन्यलतामा छन्, उनीहरूले गतिविधि गरिरहेका नेकपा एमाले सबै प्रकारका गतिविधिहरू गरिरहेको छ। हरेक प्रकारका अप्ठ्यारा र असजिलाहरूलाई चिरेर अगाडि बढ्नुपर्छ भनिरहेको छ। यो नेकपा एमाले परिवर्तनको पक्षमा अनेक अप्ठ्याराहरूमा पनि सधैँभरि निकास दिने, सही दिशा दिने, जनताको नेतृत्व गर्ने पार्टी हो। यो न्यायका निम्ति जन्मेको पार्टी हो। यो शोषणको अन्त्य गर्न जन्मेको पार्टी हो। सबै प्रकारका विभेदहरूको अन्त्य गरेर सम्पूर्ण जनताको योग्यता, क्षमता र अनुभवलाई एक ठाउँमा राखेर राष्ट्र निर्माणमा सबैलाई परिचालित गर्ने उद्देश्य बोकेर अगाडि बढेको पार्टी हो। यो पार्टीलाई कुनै व्यक्तिको निजी आकांक्षाले समाप्त हुन दिनु हुँदैन र हामी यो पार्टीको जगेर्नाका निम्ति, यो आन्दोलनको जगेर्नाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको रक्षाका निम्ति र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने उद्देश्यका निम्ति हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको योगदान रहनेछ, सक्रिय भूमिका रहनेछ। त्यसका निम्ति म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। अहिले युवाहरूलाई प्राय गरी प्रयोग गर्ने, लड्न प्रयोग गर्ने, उसलाई अध्ययनशील बन्न नदिने, उसलाई राजनैतिक बन्न नदिने, उसलाई वैचारिक र सैद्धान्तिक बन्न नदिने र प्रयोग गर्ने साधनका रूपमा हिँडाउने, कुदाउने, चलाउने यस प्रकारको जो स्थिति बनेको छ, हामी तपाईँहरूलाई त्यस ढङ्गले अगाडि बढाउन खोजिरहेका छैनौँ। त्यसैले तपाईँ सबै जो स्वयंसेवकका रूपमा रहनुहुनेछ, स्वयं सेवा भनेको आफ्नो तर्फबाट कुनै पनि मूल्य नलिकन एउटा उद्देश्यका निम्ति हिँड्ने एउटा निष्कलङ्क स्वच्छ काम हो। त्यो कामका निम्ति तपाईँहरू अग्रसर हुनुहोस्। हामी नेतृत्व लिनेछौँ, हामी महाधिवेशनलाई स्वच्छ बनाउँछौँ, स्वतन्त्र बनाउँछौँ र अहिलेको नेतृत्वलाई परिवर्तन गरेरै छोड्ने ढङ्गले हामी तयारीका साथ अगाडि बढेका छौँ। यसमा तपाईँहरूको सक्रिय भूमिकाको मैले अपेक्षा गरेर म तपाईँहरूलाई आज उपस्थित हुनुभयो र भोलि र त्योभन्दा बाँकीका दिनहरूमा पनि सक्रिय भूमिका खेल्न हार्दिक आग्रह र अनुरोध गर्दै म तपाईँहरू सबैलाई हार्दिक आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्छु। धन्यवाद। लाल सलाम।